योहो बहसको साथमा
Garima Bikas Bank. Access to all.
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।
Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home.
50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर बिन्दा पाण्डे। उहाँ सांसद हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सदस्य। राजनीतिमा महिला सशक्तिकरण यस विषयमा उहाँले विद्यावारिधि पनि गर्नुभएको छ। संयोगले आज लैङ्गिक हिंसा अन्त्यको अन्तर्राष्ट्रिय दिवस, यस सन्दर्भमा नेपाल सन्दर्भ भनिन्छ, कतिपय अन्तर्राष्ट्रिय रिपोर्टहरू यस ढङ्गले आएको छ, संसारमा 3 अर्ब प्लस महिलाहरूको उपस्थिति छ। तीमध्ये आफ्नो जीवनकालमा झन्नै झन्नै 1 अर्बभन्दा बढी महिलाले हिंसा कुनै न कुनै ढङ्गले बेहोर्ने गर्छन्। संसारमा महिला हिंसा अन्त्यका लागि विभिन्न देशहरूले प्रयत्न पनि गरेको छ। समाज, परम्परा, कतिपय आदर्श पक्ष, ती चिजहरूले पनि महिलाहरूलाई सम्मान, श्रद्धा र उचित स्थान दिनुपर्छ भन्ने लामो समयदेखि बारम्बार काहीँ न काहीँ त्यो ढङ्गले एडभोकेसी पनि गरेको छ। तर त्यसका बावजुद पनि महिला हिंसा छ। महिला हिंसा किन छ? हाम्रो अवस्था कस्तो छ? पछिल्लो जो हामी परिवर्तनको कुरा गर्छौँ, सब खाले स्वतन्त्रताको कुरा गर्छौँ, अनि हरेक सङ्ख्यामा हरेक हिसाबले निर्वाचित जनप्रतिनिधिहरू, निर्वाचित सङ्घ संस्था र कतिपय संवैधानिक अङ्गदेखि नीति निर्माण र निर्णायक तहमा महिलाहरूको उपस्थिति र संवैधानिक व्यवस्था, संविधान त गरिएको व्यवस्था, यावत विषयलाई केन्द्रमा राखेर कतिपय आम दर्शकका लागि सूचनामूलक र कतिपय विश्लेषणात्मक ढङ्गले प्रस्तुत हुने प्रयत्न म गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
मैले कहाँबाट सुरु गरेँ भने आजको जुन दिन छ, तपाईँ लामो समयदेखि म बुझ्छु पनि, एउटा प्रयत्नमा तपाईँ लागिरहनु भएको छ। नेपाली समाजमा जुन खालको भेदभावको विषय छ, त्यो विषयलाई तपाईँले आफ्नो ढङ्गले पार्टीभित्र र समाजमा भिड्ने प्रयत्न गरिरहनु भएको छ। त्यसमा अलिकति एडभोकेसी गर्ने, समाजलाई काहीँ न काहीँ जागरण अनि पार्टीभित्र पनि एक हिसाबले निरन्तर क्रियाशील हुनुहुन्छ। आज लैङ्गिक हिंसा अन्त्यको अन्तर्राष्ट्रिय दिवस, हामीले विभिन्न खाले स्वतन्त्रता पाएको, समान हक अर्थात् अझ विशेष हक अधिकारको पनि हामी कुरा गर्छौँ। राजनीतिक परिवर्तन पश्चात विगतसँग तुलना गर्दा वर्तमानमा हेर्दा कस्तो अवस्था छ महिलाहरूको नेपाली समाजमा? समाजले ग्रहण गरेको अवस्था, स्थिति र संविधान त ऐन कानुन मिश्रित पक्षहरूलाई केलाउँदा एज एउटा अगुवा सांसद, पार्टीको केन्द्रीय सदस्य कसरी हेर्नु भएको छ? मैले यहीँबाट सुरु गरेँ, कृपया।
अब सबभन्दा पहिला त आज नोभेम्बर 25, यो 1999देखि खास गरेर अब यसको इतिहास हेर्ने भनेदेखि 1960मा राजनैतिक कारणले गर्दाखेरि 3जना महिलाहरूको दिदीबहिनीको चाहिँ हत्या गरेको कुरालाई एउटा अन्तर्राष्ट्रिय तहमा नै अभियानको हिसाबले उठाउँदै गर्दाखेरि संयुक्त राष्ट्रसङ्घले 1999बाट यो दिवसलाई मनाउन चाहिँ सुरुवात गरेको हो। त्यसले गर्दाखेरि अहिले पनि दुनियाँमा कुनै पनि देश लैङ्गिक हिंसामुक्त छैन। त्यसले गर्दा म आजको दिनमा आम नेपाली नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि म हिंसा गर्दिनँ, म हिंसा सहन्न, र म कुनै पनि किसिमको हिंसाको प्रतिकार गर्छु भन्ने खालको आज प्रतिबद्धता गर्न सक्यौँ र त्यसलाई व्यवहारमा उतार्न सक्यौँ भनेदेखि हामीले हाम्रो समाजलाई हिंसामुक्त बनाउने दिशामा अगाडि बढाउन सक्छौँ भन्ने खालको कुरा पहिलो कुरो म आग्रह गर्न चाहन्छु समग्र।
समग्र मानव जातिको तपाईँले कुरा हो, नेपालभित्र र संसारकै विषय।
अब दोस्रो कुरो चाहिँ यहाँले जुन अब त्यो हिंसा विरुद्ध लडिरहेको भन्दा पनि म समाजलाई परिवर्तन गर्नुपर्छ र त्यो चाहिँ हिंसामुक्त बनाउनुपर्छ भन्ने म जुझ्ने भन्दा पनि परिवर्तनको पक्षमा क्रियाशील रहेको भनेर चाहिँ भन्न रुचाउँछु। र अब हामीले अहिलेसम्मको स्थिति हेर्ने हो भने नेपालमा सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि हाम्रो हरेक वर्ष हिंसाका घटनाहरू राज्य समक्ष आएको ग्राफ बढिरहेको छ। तर त्यसलाई दुई हिसाबबाट नै हेर्न सकिन्छ। एउटा चाहिँ नि हिंसा कतिपय तहमा बढेको पनि छ र अर्को भनेको चाहिँ नि हिजो समाजमा दबाइएका हिंसाहरू आज चाहिँ मुखरित भएका पनि छन् र त्यो चाहिँ नि राज्य समक्ष आउन थालेको पनि छ। त्यसले गर्दा अहिले हामीले खास गरेर हिजोकै मात्रै घटना हेर्ने हो भने पनि हिजो चाहिँ महोत्तरीमा अब एकदमै गोली नै चल्ने स्थिति हो, त्यो एकदम नराम्रो घटना घट्यो। तर त्यही कुरालाई हेर्ने हो भने पनि अब एउटा चाहिँ नि हाम्रो न्यायपालिकाले कुरा गर्दा नि जो मान्छे हिजोको त्यो घटनामा अपराध गर्यो त्यो मान्छे योभन्दा पहिला पनि अपराधमा परेको रहेछ, तर उसलाई न्यायपालिकाले ज्यान मुद्दा परेको मान्छेलाई धरौटीमा छोड्यो, जसको कारणले हिजोको अर्को छोरीले ज्यान गुमाउनु पर्यो। यस्तै खालको घटना हामीले बझाङमा हेर्ने हो भने अस्ति जुन चाहिँ नि सम्झना विकको घटना घट्यो, त्यो मान्छेले साउनमा पनि अर्को बालिकामाथि त्यस्तै खालको चाहिँ नि घटना घटाएको रहेछ। तर त्यो चाहिँ नि त्यतिखेर राज्य समक्ष आउनु नसक्दाखेरि समाजमा चाहिँ त्यो चाहिँ मिलापत्र गराउने खालको कुरा गर्दाखेरिमा त्यसको चाहिँ नि झन् एक डेढ महिनापछि फेरि सम्झना कामीले जीवन चाहिँ गुमाउनु पर्ने खालको स्थिति भयो भने चाहिँ मैले यसलाई किन उप्काउँदैछु भन्दा यस्ता घटनाहरूलाई अहिले पनि समाजमा मिलापत्र गराउने खालको कुराहरू छ, जसले गर्दा यो दबिएको छ। त्यसले त्यो हिसाबले अहिले चाहिँ अलिकति अब तलैदेखि मान्छेहरूले अलिकति कुरा बुझ्न नि थाले, अलिकति चाहिँ होइन राज्य समक्ष लानुपर्छ, न्यायको लागि लड्नुपर्छ भन्ने खालको कुरा बुझेकोले एउटा त्यो हिसाबले चाहिँ नि हिजो दबाइएका खालका घटना आज बाहिर आउन पनि थालेका छन्। अर्को चाहिँ अहिले हाम्रो राज्य चाहिँ म चाहिँ कानुनी सङ्क्रमणमा छु भनेर मलाई चाहिँ त्यसरी लाग्छ। किन भन्दा हिजोका दिनमा जुन बेलामा हाम्रो समाजमा कानुन प्रमुख थिएन त्यतिखेर अब धार्मिक कानुन भनौँ अथवा सामाजिक मूल्य मान्यता भनौँ अथवा समाजले बनाएको नियममा चाहिँ हाम्रो समाज चलिरहेको थियो। त्यसले गर्दाखेरिमा यस्ता खालका थुप्रै घटनाहरू समाजमा नै होइन तीभित्र मिलाउने खालका थिए। मान्छेलाई एउटा चाहिँ नि केही भएन भनेदेखि यस्तो गऱ्यो भने पाप लाग्छ है भन्ने खालको त्यो चाहिँ नि त्यो हिसाबले पनि मान्छेहरूलाई सजग गराउने खालको स्थिति थियो। त्यो कुरो परिवारभित्रैबाट पनि गराइन्थ्यो। साना नानीहरूलाई नै पनि अरू कुनै तर्क चाहिँ अभिभावकले दिन सकेन भनेदेखि त्यस्तो नगर अनि किन नगर्ने भन्दा पाप लाग्छ। तर जब अहिले हामी चाहिँ नि एउटा के अरे यो लोकतान्त्रिक अभ्यासमा अगाडि बढ्यौँ, अब त्यस पछाडि अब हाम्रा त्यो खालका चाहिँ नि धार्मिक कानुन होइन सामाजिक मान्यताका आधारमा घर परिवारले त्यो सिकाउन पनि छोडेको छ। त्यस पछाडि राज्यको कानुनबाट अब शासित हुनुपर्छ, तर राज्यको कानुनमा के छ भन्ने खालको कुरो चाहिँ हाम्रा आम रूपमा भन्ने नि अभिभावकहरूलाई धेरै थाहा पनि छैन। हाम्रो चाहिँ न राज्यले व्यवस्थित हिसाबबाट त्यसलाई होइन एउटा चाहिँ नागरिकसम्म पुर्याउने खालको काम गरेको छ, न राजनैतिक दलहरूले, न सामाजिक अभियन्ताहरूले, इभन चाहिँ नि म त मिडियालाई पनि मैले त आग्रह के गरिरहेको छु भन्दा मिडियाहरूले पनि घटना बाहिर ल्याउँछ, तर मैले चाहिँ आग्रह के गरिरहेको छु भन्दा त्यो घटनामा चाहिँ नि कानुनले चाहिँ के व्यवस्था गरेको छ त भन्ने तल एउटा त्यो कानुनी व्यवस्था पनि चाहिँ नि थपिदिने हो भनेदेखि चाहिँ नि मानिस त्यही घटनाको चाहिँ समाचार पढ्दा पढ्दै पनि कानुनमा के छ भन्ने खालको चाहिँ जागरुक हुन्थ्यो, कानुन जान्दथ्यो। त्यो कानुन जानिसकेपछि समाज चाहिँ क्रमशः यो चाहिँ धार्मिक र सामाजिक नियमबाट त्यो चाहिँ नि राज्यको कानुनबाट शासित हुने ठाउँमा पुग्थ्यो। अहिले हामी त्यो सङ्क्रमणमा छौँ। त्यसले गर्दा यसलाई हामीले यो सङ्क्रमणलाई कसरी अन्त्य गर्ने भन्ने कुरामा चाहिँ अब हामी केन्द्रित भएर जानुपर्छ। कानुनको हिसाबले धेरै कुराहरू बनेका छन्, तर त्यो कानुनलाई हामीले तल्लो तहसम्म पनि पुर्याउन सकेका छैनौँ। अर्को चाहिँ कार्यान्वयनको तहमा भन्ने हो भनेदेखि त्यो राज्यका हरेक निकायमा त्यहाँ कमजोरी देखिएको छ।
त्यो कार्यान्वयनको सवालको कुरा गर्दा संविधान, ऐन, विभिन्न ऐन कानुनहरूले जुन ढङ्गले त्यो अधिकारको प्रत्याभूति गरेको छ, कार्यान्वयनमा मूलत समस्या के को समस्या? एक नागरिक स्वयं एउटा सचेत नभएर ऊ त्यस ढङ्गले समाजमा आफूलाई मुखरित भएर अगाडि आउन नसक्ने एउटा पक्ष। दोस्रो, कार्यान्वयनमा अरू के समस्या छ जो तपाईँ नीति निर्माण तहमा तपाईँ हुनुहुन्छ?
यसमा हाम्रो समाज चाहिँ अहिले पनि पीडित मैत्री हुन सकेको छैन। त्यसले गर्दाखेरि एउटा पीडित मैत्री हुन सकेको छैन। अर्को कुरा भनेको मैले अघि जुन भने नि यो चाहिँ नि के अरे कानुनी सङ्क्रमणमा छ भनेर, अनि एउटा मान्छेमाथि दुर्व्यवहार हुन्छ, अपराध हुन्छ, अनि त्यो कुरा चाहिँ नि त्यो अपराधीलाई दोषी करार गर्नुभन्दा पनि समाजले चाहिँ अनिखेर त्यो महिलाको चाहिँ नि अथवा त्यो पीडित पक्षको उसको मर्यादा, उसको सम्मान, उसको चाहिँ सामाजिक प्रतिष्ठासँग चाहिँ नि जोडिदिने र अनिखेर सधैँभरि उसलाई चाहिँ नि त्यो यो खालका कुराले लखेटिराख्ने खालको जुन खालको सामाजिक दृष्टिकोण छ, यो सामाजिक दृष्टिकोण र सामाजिक व्यवहार रूपान्तरण नहुनु एउटा कारण त्यो पनि हो। अर्को कुरो भनेको चाहिँ नि नागरिकले पनि जहिले पनि हामी के गरिरहेछौँ भन्दाखेरि राज्यले गरेन, राज्यले गरेन भनिरहेछौँ, तर हरेक नागरिकको जसरी हामी हिजो अधिकारको लागि लड्यौँ, समाजलाई हिंसामुक्त बनाउनको लागि, समाजलाई अपराधमुक्त बनाउनको लागि आफूले हिंसा गर्न भएन र आफ्ना वरिपरि कसैको पनि ठाउँमा हिंसा भएको छ भने त्यो कुरोलाई राज्य समक्ष लैजाने काम भनेको चाहिँ नागरिक, एउटा सचेत नागरिकको पनि हो। त्यसले गर्दा हामीले नागरिकलाई यो चाहिँ नागरिकको कर्तव्य पनि हो भन्ने हिसाबले पनि हामीले सचेत गराउन सकिराखेका छैनौँ। त्यसले गर्दाखेरि त्यो नागरिक तहबाट अर्को चाहिँ कतिपय घटनाहरू राज्य समक्ष गएर पनि त्यहाँ चाहिँ नि पीडित पक्षले न्याय पाएको अनुभूति गर्न सकेको छैन। त्यसमा एउटा समयमा फैसला नभएको कारणले गर्दाखेरि न्याय भइरहेको छैन। अर्को कुरो भनेको जहिले पनि पीडक पक्ष भनेको त्यो शक्तिशाली पक्षले कमजोर पक्षमाथि नै हिंसा गर्ने हो। त्यसले गर्दाखेरि उसको चाहिँ नि पद, उसको चाहिँ नि होइन पैसा, उसको चाहिँ अरू सम्पर्क लगायतका जुन खालका शक्ति छ त्यो शक्ति सदुपयोग गरेर अनि पीडित पक्षले न्याय पाउने स्थिति चाहिँ नि अनुभूति नगर्दाखेरि गएर पनि के हुन्छ र भन्ने खालको एउटा मानसिकता चाहिँ रहेको छ। अर्कोतिर भनेको चाहिँ नि मैले राज्यका कुनै पनि निकाय अहिले पनि पीडित मैत्री भएन किन भनिराखेको छु भन्दाखेरि अहिले पनि राज्य भनेको चाहिँ पीडकको पछि, समाज पनि पीडकको पछि लागेको छ। र अहिले हामी अभियानकै कुरा गर्ने हो भनेदेखि पीडकलाई सजाय बढाउनुपर्छ भन्ने कुरोमा आम रूपमा आवाज उठेको छ, तर पीडितको बारेमा राज्यले अभिभावकत्व लिनुपर्छ भन्ने खालको कुरो त्यो तहमा उठ्न सकेको छैन। तपाईँलाई म अर्को एउटा होइन एउटा उदाहरण म तपाईँलाई भनिहालौँ।
त्यो राज्यले अभिभावकत्व, कृपया
त्यो मलाई एउटा सेल्टरमा म गएको थिएँ, त्यहाँ चाहिँ झन्डै झन्डै म जाँदाखेरि 65 जना छोरीहरू सबै चाहिँ नि यो जबरजस्ती करणीमा परेकै थिए। त्यसमा थुप्रै चाहिँ नि बाबुबाट, दाईबाट अथवा चाहिँ आफ्ना हाडनाता करणीमा परेकाहरू पनि थिए। अनि त्यहाँ गएर उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूले के भने भने, तपाईँ सांसद, तपाईँ हामीमाथि अपराध गर्नेको लागि संसदमा ताली बजाएर बजेट पास गर्नुहुन्छ, उसको लागि बस्ने होइन के अरे बस्ने ठाउँ चाहिँ राम्रो सुरक्षित छ कि छैन तपाईँलाई चिन्ता हुन्छ भनेको राज्यलाई चिन्ता हुन्छ। त्यसपछि उसलाई चाहिँ नि खाने कुरो, उसलाई चाहिँ उपचार गर्ने कुरो, उसलाई चाहिँ होइन पढ्ने उमेरको छ भने शिक्षाको कुरो, त्यो चाहिँ सबै तपाईँहरू राज्यको तर्फबाट वार्षिक बजेटमा राखेर गर्नुहुन्छ, त्यो सुविधा दिनुहुन्छ। तर तपाईँहरूले हामी पीडितको लागि आजसम्म के गर्नुभयो भने के यो वास्तवमा एकदमै यो चाहिँ नि सेन्सिटिभ विषय हो। त्यसले गर्दा हामीले आज पनि थुप्रै त्यो चाहिँ नि तपाईँ वर्षमा 10-15 हजारकै अहिले चाहिँ हिंसा पीडित होइन ती चाहिँ नि व्यक्तिहरू चाहिँ हामीले देख्छौँ। तिनको बारेमा अहिले पनि अधिकांश भनेको चाहिँ गैर सरकारी संस्थाहरूले चलाएको सेल्टरमा बसिरहेका छन्। उनीहरूलाई पढाउने होइन स्वास्थ्य उपचार आदि इत्यादि सबै चाहिँ त्यहाँबाट भइरहेको छ। तर उनीहरूको बारेमा हामीले हाम्रो संसदमा कहिल्यै पनि ती पीडित पक्षको लागि पनि बजेट चाहिन्छ है भन्ने हिसाबले हामीले चाहिँ गम्भीरतापूर्वक छलफल गर्न सकेका छैनौँ। यद्यपि अहिले कतिपय चाहिँ हाम्रो होइन महिला मन्त्रालयले थुप्रै त्यस्ता गैर सरकारी संस्थाहरूसँग हातेमालो गर्न थालेको छ। यो पोजिटिभ पक्ष हो होइन, यो सकारात्मक प्रक्रिया हो। तरै पनि त्यो हातेमालो मात्रै गर्ने भन्दा पनि कम्तीमा उनीहरूको केही भएन भने सरकारी स्कुलमा पढाउने खालको जिम्मा त सरकारले लिनु पर्यो नि। अहिले पनि म अस्ति भर्खर पनि एउटा चाहिँ सेल्टरमा गएको थिएँ, त्यहाँका छोरीहरू एउटा सरकारी स्कुलमै पढ्छन्।
उनीहरूलाई अहिले पनि त्यो होइन परीक्षा फी के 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 गर्दा वर्षको 4-5 हजार रुपियाँ चाहिँ तिर्नुपर्छ। अनि यो सरकारले तिर्छ कि तिर्दैन भन्दाखेरि त्यो छैन, हामी आफैले तिर्छौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो होइन। त्यसले गर्दा अब स्वास्थ्य उपचारको लागि अरू ठाउँमा होइन, ल सरकारी हस्पिटलमा त उनीहरूलाई निःशुल्क उपचार गर्ने काम त सरकारले जिम्मा लिनु पर्यो नि। र त्यस्तो हिंसामा परेका मान्छेहरू भोलि कुनै चाहिँ उनीहरूले क्षमता हासिल गरेपछि, सिप हासिल गरेपछि म यो काम गर्न सक्छु भन्ने खालको मान्छेहरूलाई सरकारले रोजगारीमा प्राथमिकता त दिन सक्छ नि। उनीहरूको लागि उनीहरूमाथि फेरि पनि समाजले हिंसा गरिरहेको छ कि छैन त हिजोको हिंसालाई जोडेर भन्ने खालको कुराको निगरानी राज्यले गर्नुपर्छ कि पर्दैन भनेको। राज्य भनेको फेरि सिंहदरबार मात्रै होइन, राज्य भनेको यो देशको नागरिक पनि हो। त्यसले गर्दा सिंहदरबारदेखि प्रदेश सरकार, स्थानीय तह हुँदै हरेक सचेत नागरिकले म राज्यको एउटा इकाइ हुँ र यो काम चाहिँ मैले पनि गर्नुपर्छ र यदि त्यो कुरो भइरहेको छैन भने मैले पनि यसमा चाहिँ नि आवाजलाई मुखरित गर्नुपर्छ भन्ने खालको अनुभूति गर्नु जरुरी छ। त्यसले गर्दा
दुई विषय, राज्यले अर्थात् सरकारले भने है, मैले चाहिँ सरकारले अभिभावकत्व ग्रहण गर्ने सवाल उप त्यस अनुरूपको ऐन कानुन, संविधानले व्यवस्था गरे अनुरूपको ऐन कानुन, अनि जो पीडित हुन्छ नि त्यो पीडितलाई प्रदान गरिनुपर्ने सेवा सुविधा र उसको जीवनभरका लागि ख्याल गरिनुपर्ने पक्ष चाहिँ त्यो बुदागत हिसाबले हेर्दा प्रकृति अनुसार कसरी जानुपर्छ भन्ने के ऐन कानुनमा पनि केही अरू थप सुधार गर्नुपर्ने या त्यो पीडितलाई प्रदान गरिनुपर्ने अरू सवाल उप बुदागत हिसाबले अलिकति बताइदिनुहोस् त।
होइन, त्यसमा हामीले अहिले 3-4वटा कुराहरू उठाइराखेका छौँ। अहिले यो एकदमै धेरै यो बिचमा घटना घटिसकेपछि सङ्घीय संसदमा पनि हामीले एउटा चाहिँ लैङ्गिक न्यायका लागि सङ्घीय सांसद समूह भनेर गठन पनि गरेका छौँ र यसले चाहिँ नि हामीले तलसम्म पनि समन्वय गरेर स्थिति के हो र मूल भनेको चाहिँ पीडित पक्ष के चाहन्छ भन्ने खालको कुरो राज्यले सुन्न पर्यो। त्यो राज्यसम्म ल्याउने काम हामी जनप्रतिनिधिहरूको हो भन्ने कुरो हामीलाई पनि अनुभूति भएको छ र हामी स्थानीय पालिकाका चाहिँ जनप्रतिनिधिहरूसम्म पनि हामी छलफल गर्ने प्रक्रियामा अहिले लागिरहेछौँ। त्यसमा दुई हिसाबबाट हामीले कुरा उठाएछौँ। एउटा चाहिँ नि पीडितलाई कसरी सहयोग गर्ने, अर्को चाहिँ नि पीडकलाई कसरी होइन सजाय दिने भन्ने खालको कुरामा अब
सजाएर आगामी दिनमा हतोत्साहित अथवा समाजमा पनि अलिकति
त्यही त हतोत्साहित। त्यसले गर्दा पीडितको पक्षमा भन्दाखेरि हामीले अहिले हाम्रो चाहिँ संविधानको धारा 38 को 4 मा पनि के अरे त्यसमा दुईवटा छ, एउटा भनेको महिलाको हकमा छ, अर्को भनेको चाहिँ पीडितको हक भनेर पनि त्यहाँ उल्लेख गरिएको छ। त्यसले गर्दाखेरि यो धारा 38 मा जुन कुरो उल्लेख गरेको छ त्यसको चाहिँ नि अन्त्य धारा 5 उपधारा 5 मा जस्तो लाग्छ, नेपाली महिलाहरूको लागि विशेष व्यवस्था गर्न सकिने भनेर सिँगै महिलाहरूको लागि शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा विशेष व्यवस्था गर्न सकिनेछ भनेर महिलाहरू चाहिँ नि होइन सदियौँदेखि सीमान्तीकृत भएको कारणले उनीहरूलाई मूलधारमा ल्याउन त्यो गर्न सकिनेछ भनेर भनेको छ। तर हामीले अहिले के भनिरहेछौँ भन्दा अहिले चाहिँ नि टोटल महिलाको लागि गर्न सम्भव हुँदैन भने नि कम्तीमा पनि त्यो अनुसारको कानुन बन्न पर्यो र हिंसामा परेका महिलाहरूको लागि चाहिँ यो व्यवस्था गर्नु पर्यो। त्यो संविधानले उल्लेख गरेको कुरा छ र त्यो चाहिँ नि गर्नु पर्यो भन्ने हामीले चाहिँ त्यो कुरा उठाइरहेका छौँ। अस्ति हामीले अध्यादेशमै ल्याउनुपर्छ पनि भनेको थियौँ, अध्यादेशमा त्यो कुरो समेटिएको छैन भन्ने छ अहिलेसम्म, किन भन्दा बाहिर आइसकेको चाहिँ छैन। त्यो हिसाबबाट चाहिँ अनिखेर गर्नु पर्यो। अर्को चाहिँ धेरै चाहिँ नि हाम्रा पीडितहरू कस्ता छन् भन्दाखेरि एकदमै होइन निम्न वर्गीय हिसाबबाट एकदमै निम्न वर्गका होइन, जातीय समुदायको हिसाबले धेरै दलित समुदायका, अनि त्यस पछाडि एकदम चाहिँ नि अलिकति होइन त्यो सहरमै भयो नि गाउँमा भए पनि अलिकति चाहिँ सीमान्तकृत ठाउँमा चाहिँ नि बस्ने खालका यो खालको स्थिति भएकोले कतिपय त राज्य समक्ष जानेको लागि उनीहरू आफ्नै आर्थिक हैसियत पनि छैन। त्यस्तो स्थितिमा केन्द्रीय तहमा चाहिँ अहिले अपराध पीडितहरूलाई क्षतिपूर्ति दिने भन्ने एउटा कोष सुरु भएको छ, तर उनीहरूलाई त्यो राज्यको निकायसम्म पुर्याउनकै लागि जानकै लागि पनि समस्या हुन्छ भने पालिकाहरूमा त्यो खालको अन्तरिम राहत कोष भनेर एउटा सबैले चाहिँ स्थापित गर्नुपर्छ। यसको लागि सिंहदरबारसँग माग गर्ने होइन, किन भन्दा पालिका आफैमा चाहिँ एउटा सरकार हो, त्यहाँ चाहिँ नि करोडौँ अरबौँको बजेट बन्दाखेरिमा केही लाख रुपियाँ चाहिँ त्यो कोषमा चाहिँ वार्षिक हिसाबले छुट्याउनु पर्यो र त्यस्ता खालका होइन पीडितहरू राज्यको निकायसम्म पुर्याउन, त्यसपछि उनीहरूको बारेमा त्यो त अन्तरिम खालको राहत उपलब्ध गराउनको लागि कोषहरू स्थापित चाहिँ नि 753वटा चाहिँ पालिकाहरूले गर्नुपर्छ भन्ने खालको कुरा नि हामीले उठाइराखेका छौँ। अब त्यसभन्दा
त्यस अनुरूपको ऐन कानुन त केही बनिसकेको छैन,
होइन, त्यसको लागि त त्यो माथि ऐन कानुन बनाउनै पर्दैन, तल चाहिँ पालिकाले अनुभूति गर्ने हो भने त्यसको लागि कुनै समस्या छैन। र अब त्यो ऐन कानुन नबनी नगर्ने हो भने त्यसको लागि पनि हामीले अहिले चाहिँ केन्द्रीय तहमा पनि बहस गरिरहेका छौँ र अब आउने संसदमा पनि हामी अधिवेशनमा पनि हामी त्यसको बारे छलफल गर्छौँ। त्यसपछि हामीले अब यता त्यो जुन चाहिँ नि सेल्टर हाउसहरू छ, सेल्टर हाउसहरूमा पनि कम्तीमा पनि त्यो अन्तरिम खालको होइन न्याय त्यो प्रक्रिया हुन्जेलसम्मको लागि चाहिँ नि पालिकाहरूमा नै त्यो खालको एउटा उनीहरूलाई आउने बस्ने र उनीहरूले चाहिँ अनि त्यसपछि त्यो प्रक्रिया अगाडि बढाउने खालको ठाउँ त्यो टेम्पोररी खालको त्यो चाहिँ पालिकामा पनि चाहिन्छ। त्यसपछि अब माथि चाहिँ प्रदेश तहमा र केन्द्रीय तहमा चाहिँ कतिपय त्यो घटना अनुसारका पीडितहरू होइन लामो समय बस्नु पर्यो भने त्यो खालको सेफ हाउसहरू बनाउनु पर्छ। यो कुरो अहिलेसम्म हाम्रो तिनै तहको केन्द्रले अहिले 7वटा प्रदेशमा गर्ने चाहिँ भनेको छ, तर तल यो अहिलेसम्म पनि प्राथमिकतामा परेको खालको स्थिति छैन। किन भन्दा पीडितको आवाज त्यहाँ पनि पुगेको छैन। त्यसले गर्दा घर नजिकको समुदाय नजिकको सरकार भन्छौँ, तर त्यो सरकारसम्म पनि अहिलेसम्म पनि पीडित पक्षको त्यहाँ आवाज पुगेको छैन। किन भन्दा उनीहरू समुदायको हिसाबले पनि सीमान्तकृत छन्, आर्थिक हिसाबले वर्गीय हिसाबले पनि उनीहरू सीमान्तकृत छन्। त्यो कारणले गर्दा उनीहरूको आवाज त्यहाँ पनि सुनिने स्थिति छैन। त्यही कारणले हरेक नागरिकले यसको बारेमा चाहिँ कर्तव्य बोध गर्नुपर्छ। त्यो स्थितिमा मात्र यो चाहिँ हिंसा घटाउने, नागरिकलाई जागरुक बनाउने र घटिहाल्यो घटना भने त्यसलाई राज्य समक्ष पुर्याउने र उसले चाहिँ मलाई राज्यले चाहिँ नि साथ दिन्छ भन्ने खालको अनुभूति चाहिँ दिनु पर्यो। त्यसो भयो भने मात्रै त्यस्ता खालका घटनाहरू चाहिँ मेरो पक्षमा त घटना घटिहाल्यो, राज्य मसँग छ नि त भन्ने खालको अनुभूति चाहिँ दिन सक्नुपर्छ भन्ने यो पीडितहरूको पक्षबाट। अब पीडकको पक्षबाट भन्ने मैले अघि पनि भने पीडकको बारेमा त अब हामीले कानुन बनाउने सन्दर्भमा पनि कतिपय त्यहाँ संशोधन गर्न जरुरी छ। एउटा त अहिले जुन के अरे अध्यादेश आयो त्यसमा समेटिएको सबभन्दा प्रमुख काम कुरा भनेको चाहिँ अहिले पनि पञ्चायती बसेर अपराधका मुद्दाहरू मिलाउने कुरा थियो, उनीहरूलाई चाहिँ सजायको दायरामा ल्याउनुपर्छ भन्ने खालको कुरो अहिले ल्याएको छ, सबभन्दा राम्रो कुरा त्यो रह्यो। त्यस पछाडि हामीले अपराधमा पनि यो जुन खालको चाहिँ अपराध हेरेर उनीहरूलाई श्रम शिविरमा किन नपठाउने, गरी खान सक्ने उमेर र गरी खान सक्ने स्वास्थ्य अवस्था भएका यस्ता जघन्य अपराधमा संलग्न भएका अपराधीहरूलाई राज्यले बजेट छुट्याएर होइन उनीहरूलाई चाहिँ श्रम शिविरमा राखेर गरी खाऊ भनेर उनीहरूलाई चाहिँ गरी खाने खालको स्थिति बनाउनु पर्छ। राज्यको बजेट चाहिँ नि पीडितहरूलाई सहयोग गर्नेतिर चाहिँ लगाउनु पर्छ भन्ने हाम्रो एउटा कुरा छ। दोस्रो कुरो भनेको चाहिँ जस्तो यो 10 वर्षभन्दा साना बालिका, त्यसपछि अपाङ्गता भएका, अशक्त भएका, 70 वर्षभन्दा माथिका चाहिँ नि ज्येष्ठ नागरिकहरू माथि यदि घटना घट्छ भनेदेखि ती घटना घटाउने अपराधीहरूलाई त्यो चाहिँ जन्म कैद होइन, आजीवन कारावासको चाहिँ व्यवस्था गर्नुपर्छ र त्यसरी आजीवन कारावासमा परेकाहरूलाई चाहिँ त्यो श्रम शिविरमा नै राख्ने खालको व्यवस्था गर्नुपर्छ। एउटा कुरो अब तपाईँहरूले पनि सुन्नुभएको होला, अहिले चाहिँ के छ भन्दाखेरि कारागारभित्रै पनि एउटा कुरा चाहिँ उठ्न थालेको छ अरे।
अलिक कठोर प्रकृतिको कुरा
त्यो कस्तो भन्दा आजीवन कारावास बस्नेलाई त उसले चाहिँ त्यहाँभित्रमा अर्को मान्छे मार्यो भने पनि पाउने चाहिँ सजाय के त, त्यही बाचुन्जेल त्यहीँ बस्ने त हो नि। त्यसो हुँदाखेरि अब कारागारभित्रैको चाहिँ नि जो होइन त्यहाँका चाहिँ नि बन्दीहरू छन् ती बन्दीहरूले पनि आफूलाई असुरक्षित अनुभूति गर्न थालेका छन्। त्यसले गर्दाखेरि यो आजीवन सजाय पाउनेहरूलाई चाहिँ छुट्टै राख्ने व्यवस्था गरियोस् भन्ने आवाज त त्यहीँभित्र पनि उठ्न थालेको छ भनेर अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो। अर्को कुरा चाहिँ एकदमै निकृष्ट खालका घटनाहरू, बाबुले छोरीमाथि जबरजस्ती करणी गर्छ, अनि एउटा चाहिँ बालिकामाथि होइन त्यो चाहिँ नि सामूहिक बलात्कार हुन्छ, अथवा चाहिँ त्यो बालिकामाथि चाहिँ जुन जबरजस्ती करणीको घटना घटिसकेपछि उसको त्यो के भन्छ त्यो भित्री जुस पाठेघर चाहिँ छेदविच्छेद हुन्छ र ऊ शारीरिक हिसाबले भोलि चाहिँ रिकभर भयो भने पनि जिन्दगीभरि आमा बन्न सक्ने त्यो अवस्थाबाट ऊ चाहिँ वञ्चित हुन्छ भने त्यस्ता खाले मान्छेहरूलाई रासायनिक बन्ध्याकरणमा किन नजाने भन्ने पनि अहिले बहस सुरु भएको छ। अब यो रासायनिक बन्ध्याकरणको कुरो भनेको चाहिँ अब थुप्रै देशमा छन्, जस्तो अमेरिकाकै पनि अहिले 7वटा भन्दा बढी स्टेटहरूमा यो सुरु भएको छ। त्यस पछाडि अहिले युरोपियन देशहरूमा नि यो छलफलकै विषयमा छ। त्यसपछि अब एसियामै भन्ने हो भने अब कोरियामा, इन्डोनेसिया लगायतका देशहरूमा पनि अब यसको प्र्याक्टिस छ। त्यो चाहिँ नि सबैलाई होइन, समाउने बित्तिकै कसैलाई चाहिँ बन्ध्याकरण गर्ने त होइन नि। त्यो घटनाको अन्तिम फैसला भइसके पछाडि अब त्यसमा पनि त्यो आजीवनको लागि त्यो पनि हुँदो रहेछ होइन। त्यो चाहिँ 1 वर्षको लागि क्यास्ट्रेसन हो कि 3 वर्षको लागि क्यास्ट्रेसन हो कि 10 वर्षको हो कि आजीवनको लागि हो भन्ने खालका कुराहरू हुँदो रहेछन्। यो बहसको विषय बन्नुपर्छ। हामी अहिले हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता र हाम्रो संविधानको कारणले गर्दाखेरि अहिले तत्काल हामी मृत्युदण्डमा जाने खालको कुरो कल्पना गर्न नि सक्दैनौँ र मृत्युदण्ड दिएर यस्ता घटनामा कमी आयो भन्ने खालको तथ्याङ्कले प्रमाणित पनि गर्दैन।
अन्तर्राष्ट्रिय प्र्याक्टिसमा त्यस्तो
तर यो बहस छ, यो एकदमै तलबाट चाहिँ नि अब आवाजहरू उठिरहेका छन्। अब यसको बारे बहस जाओस्, यसमा चाहिँ हाम्रा आफ्ना चाहिँ दायराहरूका बारेमा पनि जनताहरू, नागरिकहरू चाहिँ स्पष्ट हुन्छन्, त्यो राम्रै हुन्छ। तर यो अर्को चाहिँ नि यो अहिले नयाँ भारतमा पनि त्यो छलफल भइरहेछ, पाकिस्तानमा पनि त्यो छलफल भइरहेछ, त्यो कानुन बन्नुपर्छ भनेर। र हाम्रो संसदमा पनि यसको बारेमा छलफल हुनुपर्छ र यो रासायनिक बन्ध्याकरण खास खास अपराधिक जघन्य खालका अपराधका घटनाहरूमा चाहिँ यसको बारेमा चाहिँ कानुन बन्नुपर्छ भन्ने पनि अहिले छलफल चाहिँ सुरु भएको छ।
लैङ्गिक हिंसाको कुरा गर्दा तपाईँ एज एउटा महिला भएको नाताले पूर्वाग्रहबाट चाहिँ तपाईँ कतिको निर्देशित हुनुहुन्छ? किनभने लैङ्गिकको कुरा गर्न साथ महिलाको मात्रै विषय छैन, पुरुषको पनि छ, तेस्रो लिङ्गीको पनि कुरा गरिन्छ। संसारमा देश अनुसारको विभिन्न ढङ्गले एडभोकेसीहरू हुन थालेको छ। यो विषयलाई अरू पक्ष अरू कृपया।
होइन, यो विषयमा म अलिकति भनिहाल्छु। त्यो विषयमा हामी लैङ्गिक भनेर हामीले किन राख्यौँ, हामीले महिलाका लागि न्याय भनेनौँ संसदमा त्यो समूह बनाउँदा नि। त्यसले गर्दा अहिलेको अध्यादेशमै पनि हामीले जुन चाहिँ त्यो हाम्रो कानुनमा अपराध संहितामै पनि महिला भनेर लेखिएको थियो नि, बालिका भनेर लेखिएको थियो, हामीले त्यसलाई अहिले परिवर्तन गरेर व्यक्ति भनेका छौँ। व्यक्ति भन्ने बित्तिकै भनेको कुनै पनि घटना त्यो महिलामाथि नै हुनसक्छ, पुरुषमाथि नै हुनसक्छ, अथवा चाहिँ अहिले हामीले भन्ने गरेको तेस्रो लिङ्गीमाथि पनि हुनसक्छ। त्यसले गर्दाखेरिमा हिजो पनि मैले एउटा केमा देख्दै थिएँ, अब जस्तो चाहिँ नि के अरे यो वैवाहिक बलात्कारकै कुरो चाहिँ के महिलामाथि मात्रै हुन्छ भन्ने थियो, त्यो पनि व्यक्ति व्यक्ति भनेर आइसकेपछि त्यो महिलाबाट पनि हुनसक्छ, त्यो पुरुषबाट पनि हुनसक्छ। त्यसले गर्दा यसमा हामी एकदमै सचेत छौँ र त्यसमा चाहिँ अहिलेको जुन अध्यादेश हो, अध्यादेशले महिलामाथि हुने भन्ने खालको कुरालाई चाहिँ व्यक्तिमाथि हुने हिंसा भनेर नै आएको छ। त्यसले गर्दाखेरि यसमा राज्य पनि सचेत छ, हामी पनि सचेत छौँ, हामीले सचेततापूर्वक उठाएका पनि छौँ। र मैले के भन्छु भन्दा म अब जन्मको हिसाबले होइन, अहिले प्रतिनिधित्वको हिसाबले, अहिले सबै हिसाबले म महिला हुँ, तर म जुन ठाउँमा काम गर्छु र मैले जे आवाज उठाउँछु म महिलाको मात्रै प्रतिनिधि होइन, म जनप्रतिनिधि हुँ। र जनप्रतिनिधि भएको हिसाबले मैले आम नागरिकको तर्फबाट चाहिँ के गर्दा न्याय हुन्छ भन्ने खालको कुरालाई नै केन्द्रबिन्दुमा राखेर कुरा उठाउनु पर्छ भन्ने कुरामा म सचेतै छु।
नीति निर्माण तहमा हुनुहुन्छ तपाईँ, नेतृत्व पङ्क्ति, पार्टीको पनि नेतृत्व पङ्क्तिमा हुनुहुन्छ। यो जुन चिजबाट, जुन चिजको मैले एडभोकेसी भन्ने भाषा प्रयोग गरेँ, यसलाई अन्यथा नठान्नुहोला। हकितको कुरा, चाहे पुरुषको होस् या महिलाको होस् या तेस्रो लिङ्गीको होस्, जुन जे सवाल उप पनि तपाईँ जुन ढङ्गले एडभोकेसी गरिरहनु भएको छ, के चिजले तपाईँलाई प्रेरित गर्यो र यो दिशातर्फ उन्मुख बनायो? त्यो आफ्नो जीवनमै कुनै त्यस्तो बेहोर्नु भएको थियो, त्यो कारणले तपाईँलाई घचघच्यायो या समाजमा आफूले देखेको, दुनियाँमा अध्ययन गरेको सारा हिसाबले तपाईँ त्यसतर्फ डोरिनु भयो?
होइन, अब म एउटा गाउँमा जन्मेको मान्छे हो, नुवाकोटमा।
नुवाकोट।
अनि मेरो गाउँमा छोरीहरूलाई स्कुल पठाउने चलन थिएन। सम्भवतः मेरो गाउँबाट स्कुल जाने मभन्दा माथिबाटको दिदी चाहिँ पहिलो छोरी हो। किन भन्दा मेरा पनि 3टा दिदी, 4वटा दिदीहरूले स्कुल जान पाउनु भएन, किन भन्दा त्यतिखेर स्कुल पठाउने चलनै थिएन। अनि त्यस पछाडि जब म स्कुल जान थालेँ, अब त्यहाँ होइन हाम्रो त अब पब्लिक धारा हुन्थ्यो, त्यो धारामा पानी लिन जाँदै पनि, घाँसै काट्न जाँदा पनि, मेलामै जाँदा पनि जसरी त्यसमा चाहिँ नि महिलाहरूलाई व्यवहार गरिन्थ्यो, म स्कुल जान थालिसके पछाडि चाहिँ अलिअलि किन यस्तो हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो। त्यस पछाडि 37 सालको चैत्र 14 गते त्यतिखेर अनेरासोबीले पहिलोपल्ट नेपालमा आम हडताल गरेको थियो।
अब त्यो आम हडतालको सन्दर्भमा चाहिँ नि अब मेरो दाई पनि गिरफ्तार हुनुभएको थियो काठमाडौँमा, होइन मेरो अर्को राजु राज पाण्डे भन्ने मेरो कान्छो दाई।
महेन्द्रबहादुर पाण्डे अर्को ए
अनि त्यो भइसके पछाडि चाहिँ त्यसको अर्को दिन अनि देशव्यापी हिसाबले फेरि पनि बन्दीहरूलाई रिहाई गर भन्ने चाहिँ आन्दोलन भएको थियो। त्यो आन्दोलनको क्रममा मेरो स्कुलमा पनि हामीले पनि होइन त्यतिखेर हडताल भन्न आउँदैन थियो, हामी हरिताल भन्थ्यौँ। अनि हडताल भयो। अनि हडताल हुँदाखेरि किन छोड्ने पढाइ भने मैले, अनि त्यहाँ अरू साथीहरूले चाहिँ तिम्रो दाई पनि गिरफ्तार भएको छ, उसलाई पनि छोड भन्नलाई हो क्या भने। अनि मेरो दाई किन गिरफ्तार भयो भनेर मैले त्यहाँ सोद्धाखेरि अनि साथीहरूले चाहिँ होइन यो चाहिँ अनेरासुबीले चाहिँ महिला र पुरुषको बिचमा जुन खालको असमानता छ यो असमानता र विभेद हट्नुपर्छ भन्छ, त्यही असमानता हट्नुपर्छ भन्ने हिसाबले चाहिँ नि अनि कुरा उठाउँदाखेरि सरकारले नसुनेर अनि यो चाहिँ नि आम होइन हडताल गरेको, त्यही कारणले गर्दाखेरि भनेपछि मलाई चाहिँ ए त्यसो हुँदा असमानताको लागि चाहिँ नि लाग्न होइन त्यसलाई हटाउन लाग्न पर्ने रहेछ। मेरो सुरुवात त्यही हो। त्यसले गर्दा म चाहिँ के भन्छु भन्दा म जुन दिन आन्दोलनको लागि सडकमा उत्रेँ त्यो पहिलो कारण भनेकै समाजमा महिला र पुरुषको बिचमा जुन विभेद छ त्यो विभेद यो अभियानले यो आन्दोलनले हटाउने कुरा गरेको छ भनेर नै म चाहिँ नि उत्रेको। त्यसले गर्दाखेरि अब त्यही कुरालाई त्यही डोरी समाउँदै समाउँदै आउँदाखेरि अब यो तहसम्म आएको
ऐच्छिक मात्रै प्रश्न, यो जीवनमा तपाईँ आफैले चाहिँ कुनै हिंसा बेहोर्नु भएको छ?
होइन। अब त्यो हिंसा त हरेक पाइला पाइलामा मान्छेले बेहोर्छ। त्यसले गर्दा नेपालको होइन दुनियाँको कुनै पनि महिलालाई तपाईँले हिंसा बेहोरेको छ कि छैन भनेर चाहिँ नि सोध्नुभयो भनेदेखि सायदै कोही होला हिंसा न, तर कुन प्रकृतिको हिंसा, कुन कुन खालको चाहिँ नि हिंसा भन्ने खालको कुरा हो। र अहिले नै भन्नुहोस् न, आज चाहिँ नि 25 के अरे नोभेम्बर राजनैतिक हिंसाको विरुद्धमा होइन लड्दाखेरिमा चाहिँ नि 3 जना दिदीबहिनी मारिएको। अहिले पनि तपाईँ चाहिँ नि नेपालको राजनीतिमा हेर्ने हो भने महिलामाथि राजनैतिक हिंसा पनि एकदमै ठुलो छ। किन भन्दा कानुनले जे कुरो भनेको छ त्यही कुरो पनि हाम्रो चाहिँ नि लागू भइरहेको छैन। अनि त्यही कुरो महिलाहरूले चाहिँ नि लागू हुनु पर्यो भनेर चाहिँ नि उठाउँदाखेरिमा त्यही पनि बोल्न हुँदैन, यो चाहिँ नि अहिले धेरै बेला भएको छैन भन्ने हिसाबले कानुनलाई होइन नमानेर जुन ढङ्गको महिलाहरूको सहभागिता हुनुपर्थ्यो त्यो खालको कुरा नहुनु पनि त्यो महिलामाथिको हिंसा हो। त्यो कुरा मैले पनि बेहोरेको छु।
पार्टीभित्रको यो तपाईँ यत्रो लामो समयदेखि क्रियाशील हुनुहुन्छ दलमा, पार्टीमा, तपाईँको पार्टीमा, त्यो पार्टीभित्रको असमानता, विभेद, त्यो विषयलाई चाहिँ तपाईँ कसरी सम्झनुहुन्छ आजको दिनमा?
होइन, विभेद त त्यहाँभित्र किन भन्दा पार्टीमा भनौँ अथवा कुनै पनि सङ्गठनमा भनौँ यो समाजमा हुर्केका मान्छेहरू यही चाहिँ नि यही समाजको यही संस्कारमा हुर्केको हो। जुन संस्कारले पुरुष भनेको चाहिँ नि जन्मदैमा शक्तिशाली, महिला भनेको चाहिँ नि उसलाई चाहिँ नि के भन्छ, पुरुष भनेको वृक्ष हो, महिला भनेको लहरा हो, त्यो वृक्ष बिना लहराको अस्तित्व हुँदैन भन्ने खालको संस्कार हामी कहाँ रह्यो। र म अहिले पनि के देख्छु पार्टीभित्र पनि भन्दा मैले बेला बेला भन्छु भने हामी चाहिँ नि हाम्रो अहिलेको जुन खालको नेतृत्व छ 63भन्दा पछिको नेतृत्व जबसम्म चाहिँ नि के 63भन्दा पछिको पिँढी जबसम्म नेतृत्वमा आउँदैन त्यो मानसिकता चाहिँ कतै न कतै रहन्छ भन्छु म। र हामी चाहिँ एउटा राजतन्त्रात्मक मुलुकमा चाहिँ हुर्केको नागरिक पऱ्यौँ कि त्यसले गर्दा राजतन्त्रमा के भन्दा छोरो जन्मिने बित्तिकै शक्तिशाली, ऊ स्वत सक्षम, उसले केही होइन योग्यता देखाउनै पर्दैन। तर महिलाहरू भनेको ऊ चाहिँ नि जतिसुकै सक्षम भए पनि ऊ चाहिँ त्यो शक्तिको अधिकारी होइन। त्यो मानसिकता र त्यो संस्कारमा हुर्किएको हाम्रो नेतृत्व अहिले पनि नेतृत्व तहमा मात्रै होइन, हामी कार्यकर्ता भन्नेहरू पनि त्यही संस्कारबाट हुर्केर आएका छौँ। त्यसले गर्दा पुरुषलाई अलिकति एउटै खालको क्षमता छ भने जिम्मा दिने कुरोमा त्यो कुरा गर्दाखेरिमा चाहिँ नि महिलाहरूलाई प्राथमिकता दिनुपर्छ भनेर राज्यको कानुनमा पनि छ, मेरो पार्टीको कानुनमा पनि छ, अर्को पार्टीको कानुनमा पनि छ, सामाजिक आन्दोलनले नि भन्छ। तर तपाईँ सामाजिक आन्दोलनै, नागरिक आन्दोलनै हेर्नुहोस्, पार्टीहरू हेर्नुहोस्, अरू चाहिँ जनसङ्गठन हेर्नुहोस्, राज्य हेर्नुहोस्, कहीँ पनि प्रमुख जिम्मा दिने ठाउँमा चाहिँ महिला हुने बित्तिकै सक्छ र भन्ने चाहिँ त्यो जो दिने भन्ने अहिले पनि दिने र लिने भन्ने छ नि त, दिने ठाउँमा अहिले पनि महिलाहरू छैन, दिने ठाउँमा अहिले पनि त्यो राजतन्त्रको अवशेष अहिले पनि त्यहाँ बाँकी छ। त्यसले गर्दाखेरि त्यो खालको विभेद त सबै ठाउँमा छ। किन महिलाको क्षमतामाथि किन भन्दा हाम्रो देशमा अहिले पनि क्षमता चाहिँ उसको चाहिँ नि मस्तिष्कमा हुन्छ भन्ने छैन कि यौनिकतामा क्षमता खोज्ने र यौनिकतामा चाहिँ दक्षता खोज्ने जुन दिनसम्म मानसिकता रहिरहेको छ नि त्यो दिनसम्म यो विभेद त रहन्छ।
तर शारीरिक सबलता र दुर्बलताको पक्षले त फेरि त्यो भेद त गर्छ नि।
होइन, त्यसमा सबलता र दुर्बलतालाई तपाईँले कसरी बुझ्ने? भारी उठाउने कुरो मात्रै होइन, भारी उठाउने मात्रै कुरालाई तपाईँ सबलता भन्नुहुन्छ भने चाहिँ अब त्यो पुरुषहरू सक्षम होलान्।
फिजिकल्ली कतिपय फिजिकल्ली
त्योभन्दा बाहेक मान्छे भनेको त्यो भारी उठाउने बल मात्रै होइन, उसका चाहिँ नि समस्यालाई समाधान गर्न, त्यसपछि उसमा भएको प्यासन होइन, उसका चाहिँ नि के भन्छ त्यो समस्यालाई सहने, समस्यालाई त्यो चाहिँ नि ठिक हिसाबबाट चाहिँ नि के भन्छ त्यसलाई परिचालन गर्ने, त्यसपछि अब त्यो चाहिँ मनोवैज्ञानिक हिसाबको होइन, के अरे मानसिक हिसाबको, बौद्धिक हिसाबको तपाईँ सबै खालको कुरा गर्नुहुन्छ भने महिलाहरू कमजोर छन् मलाई लाग्दै लाग्दैन। र म तपाईँलाई भन्छु, 10 वर्षको जनयुद्धको कुरा हामी बेला बेला गर्छौँ, त्यतिखेर पनि हामीले होइन, अब हामी अहिले त एउटा पार्टी भएका छौँ, त्यतिखेरका जनयुद्धका साथीहरू 40% महिलाहरू बन्दुक बोकेर भनेर भन्नुहुन्थ्यो। मैले भने बन्दुक बोक्न मात्रै उहाँहरू सक्षम हुनुभएछ, तर बन्दुक बिसाएको दिन ती 40%लाई संरक्षण गर्नुपर्छ भनेर हामीले सोच्न सकेनछौँ। र अनि आज आएर फेरि पनि खै त महिलाहरू सक्षम हुन पर्यो नि, पार्टीभित्र महिलाहरूलाई नेतृत्व तहमा ल्याउनुपर्छ र डिसिजन मेकिङ होइन बडीमा ल्याउनुपर्छ भन्दाखेरि पार्टी भने चाहिँ नि विचारले चल्ने हो, त्यसले गर्दाखेरि त्यसमा चाहिँ यौनिकताको आधारमा हुँदैन भन्ने कुरो फेरि त्यहीँ पनि सुन्नु भनेको यो फेरि पनि त्यो मैले अघि भनेकै चाहिँ जुन संस्कारको प्रतिबिम्ब हो भन्ने चाहिँ नि मलाई लाग्छ।
राजतन्त्रात्मक संस्कार त
त्यसले गर्दा त्यो 10 वर्षको जनयुद्धकै कुरा गरौँ म, त्यतिखेर त्यो गाउँ पुरुष मुक्त थियो भन्छु मैले कतिपय ठाउँमा, कि त्यहाँ वृद्ध वृद्धाहरू थिए, कि बालबालिकाहरू थिए, बालकहरू थिए, वृद्ध पुरुषहरू थिए, तर आम रूपमा चाहिँ नि युवा पुरुषहरू कि विदेश गए कि युद्धमा गए। त्यतिखेर पुरुषमा भन्दा धेरै हिंसा त महिलामा हुन्थ्यो नि। आज पनि हजारौँ महिलाहरू त्यतिखेर जो चाहिँ यौन हिंसामै परे, उनीहरूले आफ्ना कुरा भन्न सक्ने ठाउँ पाएका छैनन्, तर त्यो सहेर पनि त्यो गाउँ कसले जोगायो? तिनै महिलाले जोगाएका होइन। त्यो घर कसले जोगायो? त्यो घरका चाहिँ युवा पुरुषहरू कि युद्धमा गए कि विदेश गए कि सहर पसे, त्यो घर, त्यो परिवार, त्यहाँका चाहिँ नि बालक बालबालिकाहरूको हेरचाह, अशक्तहरूको हेरचाह, ज्येष्ठ नागरिकहरू हेरचाह गरेर त त्यही घरका ती महिलाहरू नै बसे नि। तर जब शान्ति प्रक्रिया आयो, त्यस पछाडि निर्वाचन हुँदै गयो, ती सब महिलाहरू असक्षम भए। आज कानुनमा लेखेको कारणले गर्दाखेरि पालिकाहरूमा एकजना चाहिँ नि कार्यकारीमा महिला दिनैपर्छ भने पछाडि सबै महिला उपमा मात्रै सक्षम भए। म अरूको कुरा त्यतिखेरको संसदीय दलहरूका त संसदीय राजनीति गर्नेहरूको त कुरै छोडौँ, त्यतिखेर बन्दुक बोक्ने कुरामा महिलाहरू चाहिँ नि पुरुषहरू जत्तिकै छन् भनेर अगाडि बढाइएका महिलाहरू पनि आज कुनै ठाउँमा उनीहरू सक्षम देखिएका छैनन्, नेतृत्वले देख्न सकेको छैन। त्यसले गर्दा म महिलाहरू कमजोर हुन्छन् भन्ने कुरो त मैले मान्दै मान्दिनँ, किन भारी बोक्ने कुरोमा कमजोर होलान्, त्यो भारी बोक्ने कुरा पनि किन भन्दा उनीहरूको अर्को जुन चाहिँ नि प्रजनन दायित्व छ, त्यो प्रजनन दायित्वसँग जोडिएको कारणले र त्यो चाहिँ शारीरिक हिसाबको कारणले गर्दाखेरिमा उनीहरूले त्यो सक्षम त्यो सके नै पनि कतिपय कुराहरू उठाउन हुँदैन। त्यो भनेको समाजको निरन्तरतासँग जोडिएको कुरा हो होइन भने त मैले जुन भने नि तपाईँलाई, तपाईँले अघि भन्नुभयो नि महिलाहरू अलि सक्षम होइन बलिया पनि त छैनन् नि भनेको, बलियो भनेको चाहिँ नि के त्यो भारी उठाउने मात्रै हो? मानसिक बलियोको कुरा हुँदैन, मनोवैज्ञानिक बलियोको कुरा हुँदैन, भावनात्मक बलियोको कुरा हुँदैन। त्यसले गर्दा के के आधार मान्छेको बल चाहिँ केमा नाप्ने भन्ने खालको कुरो चाहिँ अब छलफल गर्नुपर्छ, त्यस्तो हो भने चाहिँ भन्ने लाग्छ।
तपाईँले राजतन्त्रात्मक, म दुई विषय है, राजतन्त्रात्मक संस्कारको तपाईँले कुरा गर्नुभयो, त्यसको के यो सिम्बोलिक रूपमा भन्नुभयो कि राज संस्था भएको देशमा चाहिँ त्यस्तो हुन्छ, अरू ठाउँमा हुँदैन भन्ने आधारमा भन्नु?
होइन, संस्कारको कुरो गरेँ मैले, सिम्बलको हिसाबले त्यो चाहिँ जुन खालको संस्कार हो नि, पुरुष किन भन्दा जन्मने बित्तिकै ऊ चाहिँ नि ऊ हरेक कुरोको अधिकारी भयो क्या। मैले अस्ति हेर्दै थिएँ, तपाईँ चाहिँ नि अब त्यो हामी कस्तोमा हुर्क्यौँ भन्दाखेरि जयस्थिति मल्लको पालामा त्यतिखेर अविवाहित बसेको छोरीले छोरा सरहको अंश पाउँछे भन्ने व्यवस्था गरेको रहेछ। त्यस पछाडि जङ्गबहादुरले 1910 मा कानुन बनाए, त्यो चाहिँ नि मुलुकी ऐनमा पनि अविवाहित छोरीले छोरा सरहको अंश पाउँछे, अनि त्यसपछि पनि उसले चाहिँ नि विधि अनुसार विवाह गर्यो भने त्यो अंश लिएर जान पाउँछ, अनि होइन त्यो चाहिँ नि विधि अनुसार नगर्दा मात्रै त्यो चाहिँ नि दाजुभाइको हुन्छ भन्ने खालको कानुन चाहिँ नि 1910 मा लेखिएको रहेछ। आजका दिनमा पनि हामीले त्यो कुरो प्राप्त गर्न सकेका छैनौँ। पञ्चायतले त त्यो कुरो अन्त्य नै गरिदियो। त्यस पछाडि हामीले जो समानताका लागि भनेर म जुन आन्दोलनमा लागेँ र यो मुलुकमा चाहिँ आम रूपमा चाहिँ होइन नागरिकहरूलाई समानताको लागि भनेर जसले चाहिँ नि परिचालित गर्यो, मोटिभेट गर्यो, ती पार्टीहरूभित्र चाहिँ यति धेरै लड्नु पर्यो। त्यो चाहिँ नि कम्तीमा पनि पैतृक सम्पत्तिमाथि सबै सन्तानको समान हक भनेर यो चाहिँ नि एकदमै गाह्रो भयो। अब अहिले पनि संविधान बनेको छ, कानुन बनेको छ, होइन स्थानीय तहमा हाम्रा चाहिँ नि यिनै चाहिँ नि होइन प्रजा लोकतान्त्रिक चाहिँ पार्टीहरूका प्रतिनिधिहरू छन्, तर ती मान्छेहरूले अहिले पनि धेरै ठाउँमा छोरीहरू जो चाहिँ नि अहिले त किन भन्दा बिहासँग सम्बन्ध छैन नि त्यसको, सबै सन्तानको समान हक भनेपछि बिहा गरेका छोरीहरूलाई ल्याउँदै सिग्नेचर गराउँदै म चाहिँ नि अंशमा के अरे क्लेम गर्ने छैन भन्ने सिग्नेचर कतिपय पालिकामा त्यसरी पनि दाजुभाइले चाहिँ अंश आफ्नो आफूले जन्माएको छोरा र छोरीमा त यसरी चाहिँ नि हाम्रा बाबुआमा विभेद गर्दैछन्, आफैसँग चाहिँ आँगनमा हुर्किएका दिदीबहिनीलाई त हाम्रा दाजुभाइ यसरी विभेद गर्दैछन् भने अर्काको छोरी होइन अनि पल्ला घरकी चाहिँ नि दिदीबहिनी, छिमेकीको चाहिँ नि महिलाहरू अथवा चाहिँ कुनै पनि हिसाबले ती मान्छेहरूलाई चाहिँ नि म समान हो भनेर यो समाजले एजुकेट गर्न थालेको छ र
कार्यान्वयन पार्ट के छ? तपाईँ आफ्नो घर परिवारभित्र चाहिँ कतिको समान भएको महसुस गर्नुभएको छ?
होइन? मेरो घर परिवारमा त मैले भन्ने गर्छु, म जुन बेलामा म 37 सालबाट आन्दोलनमा लागेँ, म 42 सालमा पुग्दाखेरि मलाई अनुभूति भएको के हो भन्दाखेरि घर परिवारभित्र मैले कुनै पनि विभेद भोग्न पर्दैन र विभेद भयो भने म घर परिवारभित्र जुझ्न सक्छु। तर म त्यतिखेर त्यसपछि पनि किन चाहिँ नि आन्दोलनमा निरन्तर गरेँ भन्दा मलाई फिलिङ त्यतिखेर के भयो भन्दा यो गेटभन्दा भित्र त मैले अब लड्नु पर्दैन, तर यो गेटबाट बाहिर जाने बित्तिकै यो समाजले त मलाई फेरि पनि त्यही दृष्टिकोण राख्छ, त्यही व्यवहार गर्छ अनि त्यही ढङ्गबाट हेर्छ भने जबसम्म सिँगै समाजको दृष्टिकोण र सिँगै चाहिँ नि समाजको व्यवहार रूपान्तरण हुँदैन, एउटा घर परिवारभित्र समानता पाएर पनि नेपाली नागरिकहरूले समानताको अनुभूति गर्न सक्दैनन् भन्ने त्यो फिलिङ भइसकेपछि होइन भने मैले त 42 सालतिर छोडिदिए भए हुन्थ्यो।
लैङ्गिक हिंसा अन्त्यको आज अन्तर्राष्ट्रिय दिवस। एज अहिले जो हाम्रो समाज जुन ढङ्गले राजनीतिक हिसाबले जुन ठाउँमा हामी प्रवेश गरेका छौँ, तपाईँले विभिन्न समयको उदाहरण दिनुभयो। महिलाहरू यो युद्धकालमा सबभन्दा बढी सक्रिय रहे, पुरुषहरू कतिपय भागे, कतिपय कहाँ के रह्यो, यौनजन्य हिंसाका शिकार भए। तिनीहरूलाई प्रदान गरिने त्यो कतिपय सवाल उप नि, कतिपय हाम्रो जो स्थानीय तहको त्यो समाज जुन रूपमा छ, अर्कातर्फ ऐन कानुनको विषय छ, तिनीहरूलाई प्रदान गरिने न्यायको सवाल उप यो के के समस्या छ जसका कारण त्यो त्यसै दबिएको विषय बारम्बार उठ्ने गर्छ। कतिपय महिलाहरू सडकमा आएर त्यसरी कुर्लेको पनि देखिन्छ। यो विषयलाई चाहिँ कसरी सम्बोधन गर्ने बताइदिनुहोस् त।
जस्तो भनेको ठ्याक्कै
जस्तै मानिलिनुहोस् जनयुद्धकालमा महिलाहरूको उपस्थिति ठुलो सङ्ख्यामा रह्यो। त्यस बेला यो वा त्यो पक्षबाट यौनजन्य हिंसा त्यसका शिकार भए महिलाहरू। त्यो जो पक्ष छ जुन ठुलो सङ्ख्यामा छ भनेर भनिन्छ, कतिपय सवाल उप त्यो खेलोफड्को गर्ने गरिखाने मेलो मात्रै भएको, कतिपय महिला हक हित अधिकारका कुरा गर्ने मानिसहरूको त्यो आर्जनको एउटा आधार मात्रै भएको, यथार्थमा तिनीहरूले न्याय नपाएको, यस्तो विषय बारम्बार उठ्ने गर्छ। तपाईँहरू जो नीति निर्माण गर्ने तहमा हुनुहुन्छ, पार्टीको नेतृत्व पङ्क्तिमा हुनुहुन्छ, एडभोकेसी यस ढङ्गले गरिरहनु भएको छ, तिनीहरूको अवस्था उप अहिले तपाईँहरू कसरी हेरिरहनु भएको छ?
होइन, ती मान्छेहरूलाई मैले ठाउँ ठाउँमा गएर भेटेको छु, उहाँहरूका वेदनाहरू पनि मैले सुनेको छु। अनि उहाँहरू अहिले आएर ठ्याक्कै चाहिँ नि बाहिर भन्न सक्ने स्थितिमा हुनुहुन्न। किन भन्दाखेरि मैले अघि भने नि, समाज पनि पीडितको पक्षमा छैन, राज्य पनि पीडितको पक्षमा छैन, अनिखेर हाम्रा पार्टीहरू पनि पीडितको पक्षमा देखिएका छैनन् भन्छु म। किन भन्दाखेरि तपाईँ आजका मितिमा पनि दिनमा 7 जनाभन्दा बढी महिलामाथि जबरजस्ती करणी भइरहेको छ।
त्यसमा 5 जना बालिका र किशोरीहरू छन्। अरूको कुरा छोडिदिउँ न, मेरो पार्टीको सचिवालयमा सधैँभरि खिचातानी केमा हुन्छ भन्दाखेरि कहाँ चाहिँ नि कसलाई नियुक्ति गर्ने र अनिखेर मेरो मान्छे पऱ्यो कि परेन भन्ने खालको हुन्छ। आजका मितिसम्म मैले ती चाहिँ नि यो महिला विरुद्धको यति धेरै अपराधजन्य चाहिँ घटनाहरू घट्न थाले, यसको बारेमा चाहिँ नि कसरी चाहिँ नि हामीले यसलाई न्यूनीकरण गर्ने भनेर मेरो पार्टीले नै अहिलेसम्म मेरो सचिवालयले त्यो छलफल गरे मैले सुनेको छैन। अब मेरो थायी कमिटीले पनि अब त्यो अस्तिको 4 महिनासम्म एउटा बैठक बस्यो, त्यसमा यो पनि त्यहाँ पनि यो प्राथमिकतामा परेन। त्यहाँ पनि प्राथमिकता भनेको त्यो कुर्सीमा को बस्ने अनिखेर कहाँ कसका मान्छे परे कसका मान्छे परेनन् भन्ने खालको भन्दा चाहिँ अहिले पनि जो चाहिँ राजनैतिक दलको भन्नुहोस्, राज्यको भन्नुहोस्, त्यो केन्द्रदेखि लिएर तह स्थानीय तहसम्मका कुरा गर्ने हो भनेदेखि र त्यो चाहिँ नि नागरिक समाजकै कुरा गर्ने हो भने पनि अधिकांश त्यो चाहिँ नि डिसिजन गर्ने ठाउँ भनेको त्यसमा त्यो जसले त्यो भोग्यो नि त्यो भोग्ने पाटोको त्यहाँ प्रतिनिधित्व छैन। जबसम्म त्यो भोग्ने पाटोको आफ्नै प्रतिनिधित्व हुँदैन तबसम्म त्यो कुराले प्राथमिकता पाउँदो रहेन रहेछ भन्ने खालको कुरो चाहिँ देखाइराखेको छ।
के कारण, समस्या के,
अनि त्यो त सोचकै कुरा हो, सोचाइकै कुरा हो। किन भन्दा त जबसम्म तपाईँ यो एउटा नेपालीमा भन्छ नि, के भन्छ, खुकुरीको चोट अचानोलाई के थाहा भन्ने नि, अचानोहरूको कुरा त सुन्ने स्थिति नै छैन, अचानोहरूले बोल्न पाउने स्थिति नै बनेको छैन। अनिखेर त्यो खुकुरीले चाहिँ नि बिचरा दुख्यो होला भन्ने खालको चाहिँ कहाँ सोध्छ र? त्यसले गर्दाखेरि अहिले पनि तपाईँ भन्नुहोस् न, मलाई एउटा घटनाले यस्तो चाहिँ नि त्यो मैले एकजना छोरी आजभन्दा झन्डै 5-7 वर्ष त्यतिखेर म पहिलो संविधान सभामा थिएँ।
के बताउनुहोस् त?
अनि त्यतिखेर यही आजकै दिवस जस्तै यो महिला विरुद्ध हिंसाको कुरो गरिँदै थियो खुला मञ्चमा। अनि मैले त्यहाँ बोलेपछि अनि त्यो छोरीले मलाई फोन गरी कहाँबाट सुनेर, अनि तपाईँहरू त्यहाँ भाषण गर्नुहुन्छ तर मेरो वेदना सुन्ने टाइम छ भने, अनि मैले भेटाउन त भने। भेटिसकेपछि उसले एकजना राजनैतिक कार्यकर्ताले ऊमाथि चाहिँ नि त्यो खालको दुर्व्यवहार गर्यो, गरिसके यौन हिंसा गर्यो, उसलाई ऊमाथि जबरजस्ती करणी नै भयो।
यौन हिंसाको शिकार हो,
तर अब त्यतिखेर चाहिँ जम्मा कति 35 दिनभित्र उजुरी गरिसक्नुपर्ने आदि इत्यादि यस्तै खालका कुरा थिए। अनि मैले त्यो सबै कुरा सुनेपछि उसले मलाई के भन्यो, मैले त न्याय पाउँदिनँ, किन भन्दा मेरो त्यो अवधि नै हटिसक्यो, 1 वर्ष पहिलाको घटना हो। तर आउने दिनमा कुनै पनि त्यो खालको चाहिँ नि म जस्तो पीडितले न्याय पाउने चाहिँ नि एउटा चाहिँ नि, किन भन्दा मलाई रिकभर हुनै 6 महिना लाग्यो। अनि त्यो रिकभर भएपछि अब चाहिँ मैले बोल्नुपर्छ भन्ने आजको दिनमा आउन मलाई 1 वर्ष लाग्यो। भनेपछि अनि मैले के गर्ने त भनेपछि उसले चिनेको एकजना नेतालाई भेटाइदिनुहोस् म कुरा गर्छु भने, किन भन्दा ती नेताले भूमिगत कालमा उनका घरमा गएर बसेका रहेछन्। अनि गएर चाहिँ ल हिँड्नुहोस् भनेर कुराकानी गर्दै गर्दा उनले अनि के भयो त भन्दाखेरि कम्तीमा पनि जुन दिन उसले अनुभूति गर्छ त्यो दिन उसले चाहिँ नि के अरे उजुरी गर्न पाउने खालको कानुन बनाइदिनुहोस् अङ्कल, अनि त्यस पछाडि चाहिँ कम्तीमा मैले त पाउँदिनँ
35 दिने हदम्याद हटाइदिनुहोस् भनेर।
भनेर भन्दाखेरि अनि उहाँले के भन्नु भने दुरुपयोग हुन्छ कि भन्नुभयो क्या। भने एउटा छोरीमाथि त्यस्तो घटना घट्दाखेरिमा उसले आँट गरेको दिन चाहिँ नि त्यो कुरो भन्न सक्नुपर्छ, पाउनुपर्छ भन्नेतिर गएन कि त्यो अपराधीमाथिको चाहिँ नि त्यो अलिकति संवेदना चाहिँ त्यतातिर गयो। तर अब त्यो छलफल हुँदै जाँदा अहिले चाहिँ अपराध संहितामा त्यो 1 वर्षको समय भएको छ। अर्को राम्रो कुरो यसपालिको चाहिँ यो अध्यादेशमा यदि 18 वर्षभन्दा मुनिका बालिकाहरू रहेछन् भने, नाबालिग रहेछन् भने चाहिँ उनीहरू साबालिग भएका 1 वर्षभित्रसम्म पनि उजुरी गर्न पाउने भनेर चाहिँ अहिले आयो। त्यसले गर्दाखेरि यस्ता कुराहरू जब हामीले आवाज दिन थाल्छौँ नि तब राज्यले सुन्ने खालको कुराहरू चाहिँ हुँदो रहेछ। त्यसले यो खालको स्थिति, यो भनेको फेरि पनि यो मानसिकताकै कुरा हो। सामाजिक मूल्य मान्यता जबसम्म परिवर्तन गर्न सक्दैनौँ तबसम्म राज्यमा भए पनि पार्टीले जतिसुकै चाहिँ नि दस्तावेजमा लेखे पनि उसको मस्तिष्कमा लेखियो कि लेखिएन भन्ने खालको कुरा हो। मैले त आजकल भन्छु संविधानमा धेरै कुरा लेख्यौँ तर हाम्रो नेताको मस्तिष्कमा त्यो लेख्न सकेनौँ, त्यहाँ हाम्रो समाजको चाहिँ हाम्रो नागरिकको मस्तिष्कमा त्यसलाई हामीले लेख्न सकेनौँ, जसले गर्दाखेरि लेखिएर कानुनमा लेखिएर पनि आज फेरि पनि त्यो कुरा उठाउनु परेको छ। त्यही कुरा उठाएको कारणले फेरि पनि हिंसा सहनु पर्ने स्थितिमा धेरै महिलाहरू अहिले पनि हुनुहुन्छ।
संविधान तपाईँको दल र हाम्रो समाजमा तीनवटा प्रश्न चाहिँ एकैचोटि मेरो समय भएन, त्यस कारणले 33% महिलाहरूको अनिवार्य उपस्थितिलाई एडभोकेसी गर्छ हाम्रो ऐन कानुन संविधानले। त्यो अवस्था तपाईँको दलभित्र सचिवालय, स्थायी समिति, पार्टीको सेन्ट्रल कमिटी र अरू तहमा के छ? एक। नम्बर 2, यो जुन खालको हाम्रो सामाजिक बनोट छ नि, त्यो कतिपय मानिस के आक्षेप लगाउँछन् भने हाम्रो समाजको परम्परा, मूल्य, मान्यता र विगतको पूर्वजहरूले स्थापित गरेको त्यो आदर्श पक्षलाई मटियामेट गर्न, समाप्त पार्न प्रायोजित ढङ्गले अन्तर्राष्ट्रिय तागतबाट अन्तर्राष्ट्रिय कतिपय लगानीकर्ताहरू हाम्रो मूल्य मान्यता समाप्त पार्न यो विषयलाई अलि अलग ढङ्गले फुँदा जोडेर समाप्त पार्ने प्रयत्नमा पनि छन्। खास गरी अगुवा महिलाहरू जो वुमन राइटको कुरा गर्छन्, विभिन्न नाममा एडभोकेसी गर्छन् भन्ने यो आक्षेप पनि छ। यो दुई विषयको तपाईँ अलिक क्लियर गरिदिनुहोस् त।
होइन, अब होइन, यो आक्षेप त अब कसले कसलाई के आक्षेप लगाउने भन्ने खालको कुरो अब सबभन्दा लाजै मर्दो स्थिति चाहिँ अहिले त म मेरै पार्टीभित्र देखिरहेको छु होइन। किन भन्दा एउटाले अर्कोलाई चाहिँ सदस्यता पनि के अरे मतदाता नामावली हेरेर बनाइस् भने फेरि एउटाले लाग्यो होइन, दुइटैले दुइटालाई आक्षेप लगाइराखेको खालको स्थिति चाहिँ छ। त्यसले गर्दाखेरि यो हाम्रो समाजको अब मूल्य मान्यता, त्यस पछाडि अब त्यो मर्यादा भन्ने खालका कुराहरू चाहिँ नि हाम्रो नेतृत्व, म मेरो पार्टी मात्रै होइन, यो सबै पार्टीहरू नेपालको राजनैतिक दलहरूले राजनैतिक मर्यादा, मानव मूल्य मान्यता भन्ने खालको कुरो अहिले जो चाहिँ नि सिनियर लेभलमा बसेका छन् सबैले बिर्सिसके भनेर भन्छु म। अब त्यो विस्मृतितिर गयो कि भन्ने चाहिँ मैले त भन्न थालेको छु। किन भन्दा अब पाँचौँ छैटौँ दशकसम्म चाहिँ नि एउटै ठाउँमा बसेर काम गरिराख्दाखेरि मान्छेको सृजनशीलताको त कल्पनै नगरौँ, त्यो हिजोको जे कुरा थियो त्यही पनि विस्मृतिमा जाने खालको स्थिति भयो कि क्या हो। नत्र भने हिजो हामीलाई उहाँहरूले जे खालको मूल्य मान्यता, जे खालको मर्यादा, जे खालको सम्मान, जे खालको चाहिँ अधिकार सिकाएर यहाँसम्म चाहिँ आज ल्याउनु भयो, न उहाँहरूमा नै अहिले त्यो खालको चाहिँ नि स्थिति देख्न पाइयो, न पछिल्लो पुस्तालाई नै अब तिमीहरू सक्षम भयो गरी खाऊ न त भन्ने खालको स्थितिमा उहाँहरू चाहिँ नि तयार हुनुभएको छ। त्यो खालको एउटा स्थिति छ। अब तपाईँले जुन अब सहभागिताको कुरा गर्नुहुन्छ भनेदेखि अब यो त फेरि भनिराख्नुपर्ने कुरै छैन। यो त जुन दिन हाम्रो पार्टी एकीकरण भयो त्यही दिनदेखि चाहिँ बहसको विषय मात्रै होइन, यो त सर्वोच्च अदालतमा मुद्दाकै हिसाबले पनि छ नि। तर यसमा चाहिँ म त पार्टीहरूले त त्यो गरेनन्, त्यो मेरो पार्टीले पनि गरेन, अर्को पार्टीले पनि गरेको छैन, कुनै पार्टीले गरेको छैन। तर पार्टीहरूले चाहिँ नि कानुन मिच्न सक्छन् होइन, राज्यले कानुन मिच्न सक्छ, त्यसलाई ट्र्याकमा ल्याउन पर्छ भनेर राज्यभन्दा पनि अझै चाहिँ नि बृहत अधिकार दिएर संवैधानिक निकायहरू बनाएको होइन हामीले। त्यो संवैधानिक निकायहरू अहिले चाहिँ नि छाया बनेर बसिराख्नु यो सबैभन्दा दुर्भाग्यको कुरा भन्छु मैले। तपाईँ कुनै पनि राजनैतिक दलले दर्ता गर्न आउँदाखेरिमा त्यो दल दर्ता सम्बन्धीको कानुन अनुसार छ कि छैन भनेर हेर्ने खालको कुरो निर्वाचन आयोगको होइन। अनि दर्ता गर्ने बेलामा न त्यसले गर्यो, अनि त्यस पछाडि चिठी पठायो, चिठी पठाएपछि त्यसको फलोअप फेरि गरेन। अब यसपालि पनि अस्ति असारमा सबैलाई चिठी पठाएको छ क्या, तपाईँहरूको चाहिँ नि त्यो के अरे दल दर्ता सम्बन्धीको कानुनको दफा 15 अनुसारको चाहिँ व्यवस्था छ कि छैन, अनि त्यसले अनि त्यसपछि फलोअप गर्नुपर्छ कि पर्दैन?
मतलब औपचारिकतामा सबै मिलिरहेछ, सबै
छैन। त्यसले अब तपाईँ चाहिँ नि सर्वोच्चकै कुरा गरौँ, सर्वोच्चमा त्यतिखेर नै 2075 सालको जेठको अन्तिममा चाहिँ नि परेको मुद्दा, यो चाहिँ कानुन मिचिएको छ भनेर परेको मुद्दा आजका मितिसम्म त्यसले बहसको कुर्सी पाएको छैन, बहसको बेन्च पाएको छैन। भनेपछि अब न्यायपालिकाले कानुनको होइन व्याख्या गर्छ, संरक्षण गर्छ, कार्यान्वयनमा सहयोग गर्छ, त्यसले पनि गर्दैन। संवैधानिक निकायले त्यसको चाहिँ नि होइन हेर्छ भन्ने कुरो त्यसले पनि गर्दैन। अनि त्यस पछाडि अनि के अरे हाम्रो चाहिँ नि जुन खालको राजनैतिक संस्कारको कुरो, राजनैतिक सहभागिताको कुरो, डिसिजन मेकिङमा सहभागिताको कुरा त अब मैले अघिदेखि धेरै कुरो भनिसकेँ, कति भन्ने होइन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि सबै संरचनाहरूमा पुलिङ्गीय सर्वोच्चता अहिले पनि छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ नि यो राणा शासन हामीले चाहिँ बेहोरेर पनि आयौँ अथवा हामीले चाहिँ नि इतिहास पढ्यौँ, त्यतिखेर यो चाहिँ नि हुकुमी शासनका अवशेषहरू अहिले पनि छ।
त्यो पार्टीभित्र पनि छ, त्यो राज्यभित्र पनि छ, त्यो समाजभित्र पनि छ, त्यो हरेक कतिपय व्यक्तिहरूमा पनि म त तँभन्दा ठुलो, मभन्दा जेठो, म पुरुष, म के, मैले भने मान्नुपर्छ नि भन्ने खालको यो हुकुमी शासनको पनि अवशेषहरू हाम्रो समाजमा विभिन्न हिसाबले चाहिँ प्रतिबिम्बित हुन्छ। त्यसले गर्दाखेरि यो राणाकालीन हुकुमी शासनदेखि लिएर राजतन्त्रात्मक शक्तिमा पहुँच र शक्ति सन्तुलनको जुन खालको राजतन्त्रात्मक कुरा हो, त्यो चाहिँ अहिले महिला विरुद्ध हिंसाको अहिले पनि कारक हो।
सङ्गठित रूपले तपाईँहरूले, म कार्यक्रमको ठिक अन्त्यमा मैले तीनवटा विषय उठान गर्छु भनेको थिएँ, दुई विषय मैले अघि उठान गरेँ, यो तेस्रो विषय। पार्टीभित्र सङ्गठित ढङ्गले तपाईँहरूले त्यो निर्णायक तहका भन्छ नि, पहिलो, दोस्रो, तेस्रो या यो पङ्क्तिका नेतृत्व पङ्क्तिसँग सङ्गठित ढङ्गले तपाईँहरूले यो कुरा राख्नु भएको छ के?
किन नगर्ने? तपाईँलाई म भन्छु, सुरुमा जुन बेलामा हाम्रो पार्टी एकीकरण भयो, एकीकरण भएकै बेलामा हामीले चाहिँ नि 45 होइन 47जना महिलाहरूले त सिग्नेचर चाहिँ झन्डै चाहिँ नि 5 दर्जन महिलाहरू गएर हामी केन्द्रीय कमिटी र सांसदहरू मात्रै, अरू अरू होइन, गएर हामीले दुईवटा अध्यक्ष र महासचिवलाई राखेर हामीले ज्ञापन पत्र नै दिएका छौँ कि कानुन अनुसार चाहिँ यो हुनु पर्यो भनेर। हामीले पटक पटक निर्वाचन आयोगलाई पनि झकझक्याउने काम पनि गऱ्यौँ, भएन। सर्वोच्चमा मुद्दा छ, सर्वोच्चमा मुद्दा छ, त्यसले चाहिँ नि होइन प्राथमिकता पाउँदैन।
सुनिएन,
त्यस पछाडि तपाईँ चाहिँ केन्द्रीय कमिटी अरू त किन भन्दा सचिवालयमा महिला छैनन्, अब थायी कमिटीमा दुईवटा महिला, अब तिनले महिलाका कुरा उठाउने कि गुटका कुरा उठाउने कि अरू चाहिँ नि अहिलेका होइन तछाड मछाडका कुरा उठाउने कि भन्ने खालका छ।
कहाँ कहाँ लागिरहेछन् त्यो?
यद्यपि उहाँहरूले त्यो विषय मौका पाउँदा पोहोरको साल उठाउनु भएको थियो। अब अस्ति पनि त्यो चाहिँ जुन 6 जनाको चाहिँ कार्यदल भन्यो त्यसले पनि त्यो चाहिँ नि कानुन अनुसार चाहिँ नि समावेशी बनाउने भन्ने खालको कुरो त्यसमा पनि समावेश गराउनु भएको थियो, फेरि पनि त्यसको सुनवाई भएन। अनि त्यसपछि केन्द्रीय कमिटीको कुरा गर्नुहुन्छ भने त अब केन्द्रीय कमिटी पोहोरको साल जुन माघमा हामी केन्द्रीय कमिटी बस्यौँ, केन्द्रीय कमिटी यो महिलाको मात्र विषय हुँदै होइन, केन्द्रीय तहका चाहिँ पुरुषहरूको पनि भन्ने भने तपाईँ त्यतिखेर जति पनि होइन त्यो समूहहरू बने सबै समूहबाट सिङ्गो संरचनामा एक तिहाई महिलाको कानुनी प्रावधान कार्यान्वयन गर्नुपर्छ, पार्टीलाई चाहिँ नि समावेशी हिसाबले अगाडि बढाउनुपर्छ र राज्यलाई पनि समावेशी हिसाबले अगाडि बढाउन अहिले चाहिँ सत्ता चलाउने दल भएको कारणले गर्दाखेरि गर्नुपर्छ भन्ने खालको कुरो त सर्वसम्मत निर्णय हो। त्यसले कुरा नउठेको पनि होइन, निर्णय नभएको पनि होइन, तर अन्तिममा गएर कार्यान्वयन गर्ने को त भन्दाखेरि अलिकति फराकिलो भयो भनेदेखि त्यो महिलाविहीन 9 जनाको सचिवालय अहिले समस्याको सबैभन्दा ठुलो जड, र त्यहाँ पनि कुरा मिलाउन सकेनन् भने ल दुईजना अध्यक्षले चाहिँ मिलाउनु भन्ने, अहिले त दुईवटा अध्यक्षहरू अब पत्र शत्रुतामा नै उहाँहरू व्यस्त हुनुहुन्छ। त्यसले गर्दाखेरिमा अब यो स्थिति चाहिँ यो अहिलेको जुन नेतृत्व छ यो 9 जनाको सचिवालयमा रहनुभएका जो हाम्रा चाहिँ नि धेरै चाहिँ नि आफ्नो जीवनको लगानी नेपालको राजनीतिमा लगानी गर्नुभयो, उहाँहरूले हिजोको त्यो लगानी र आजसम्म गरेको उपलब्धि उहाँहरूका योगदानलाई जोगाउने हो भने अब चाहिँ नि राम्रोसँग चाहिँ नि एउटा प्रक्रियागत हिसाबले आफू अभिभावकीय ठाउँमा गएर बस्ने र नयाँ नेतृत्वलाई चाहिँ नि पछाडिको पुस्तालाई अब तपाईँहरूले कार्यकारी हिसाबले पार्टी हाँक्नुहोस्, कतै समस्या पऱ्यो भनेदेखि हाम्रा अनुभवले सहयोग गरौँला, तर हामी अब फोर फ्रन्टमा बसेर काम गर्ने चाहिँ तपाईँहरूले हो भनेर जुन दिन यो 9 जनाको त्यो सचिवालयको कामरेडहरू तयार हुनुहुन्छ, त्यसो हो भने यो पार्टी अगाडि बढ्ला। उहाँहरू त्यो मिले पनि एउटा भनाइ छ कि हात्ती मिले पनि दुबोको नाश, झगडा गरे पनि दुबोको नाश, अहिले पार्टीको सत्यानाश हुने तहमा नपुर्याइयोस् भन्ने मेरो चाहना हो।
यो नेतृत्वबाट चल्दैन।
यो नेतृत्वले
तपाईँले दुई विषय भन्नुभयो नि, समस्याको जड सचिवालय र दुई अध्यक्ष पत्र शत्रुतामा जो लडाइँ भिडिरहनु भएको छ तपाईँहरूबाट चल्दैन, अब नयाँ पुस्तामा जानुपर्छ।
होइन, किन भन्दा उहाँहरूको बिचमा अहिले जुन तहको भाषा, जुन तहको चाहिँ नि उहाँहरूका चाहिँ नि आरोप, जुन तहको चाहिँ नि मनमुटाव हामीले चाहिँ नि आम नागरिकले देखिरहेका छन् नि, यो तहमा गएर त्यो परेको दरार अब कुनै पनि हिसाबले चाहिँ त्यो हिजोको तहमा जान्छ, फर्किन्छ र अनि त्यसपछि यो पार्टी हाँकिन्छ। अनि यी सबै अब त मिले नि भनेर हिजोका जसले चाहिँ नि विश्वास गरेका थिए नि, यो चाहिँ नि पार्टीका नेताले विश्वास गरेर हुँदैन, तल्लो तहसम्मका सदस्य, कार्यकर्ता र नागरिकले विश्वास गर्नु पर्यो नि। लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढ्ने पार्टीले यो नेतृत्व जति धेरैसम्म चाहिँ नि त्यो कार्यकारी पदमा रहन्छ, पार्टी त्यति नै बिग्रिन्छ भन्ने मेरो आफ्नो चाहिँ नि निष्कर्षै हो। त्यसले गर्दा पार्टी जोगाउने हो र पार्टी मात्रै होइन, हिजो तपाईँहरूले जुन खालको चाहिँ योगदान गर्नुभयो, जुन खालको सम्मान पाउनुभयो, जुन खालको भूमिका निर्वाह गर्नुभयो, इतिहासमा त्यसलाई सकारात्मक हिसाबले अझै पनि स्थापित गर्ने र त्यसलाई चाहिँ अगाडि बढाउने हो भने तपाईँहरूले सकेसम्म छिटो प्रक्रियागत हिसाबबाट नेतृत्व हस्तान्तरण गर्नुहोस् र तपाईँहरू सम्मानित भएर बस्नुहोस्।
नगरे
नगरे पार्टी त पनि ध्वस्त हुन्छ, आन्दोलन पनि ध्वस्त हुन्छ। त्यसले गर्दाखेरि अब मैले त भन्छु कहिलेकाहीँ पुष्पलाल कमरेडले बनाउनु भएको पार्टी उहाँहरूलाई काम लागेन र उहाँहरूले फेरि बनाउनु भयो। अब उहाँहरूले र हामीले मिलेर बनाएको पार्टी सायद नयाँ पुस्तालाई काम लाग्दैन, नयाँ पुस्ताले फेरि नयाँ हिसाबबाट सोच्नुपर्ने दिन आउन सक्छ, त्यो दुर्भाग्य हुनेछ।
धन्यवाद छ यहाँलाई।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो doctor Binda Pandey, Nepal communist party नेकपाकी सांसद तथा पार्टीको केन्द्रीय सदस्य। आज लैङ्गिक हिंसा अन्त्यको अन्तर्राष्ट्रिय दिवस, यो सहित नेपालको आन्तरिक राजनीतिक अवस्थालाई समेत केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा
Garima Bikas Bank. Access to all.
गर्वै बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।
Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home.
50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला।